तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। पछिल्लो समयमा एमसीसी कार्यान्वयनमा आइसके नेपालका राजनीतिक दलहरूमा उथलपुथल मचिएको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुनकाण्डबारे निकै ठुलो खबर आएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ भने विप्लव नेतृत्वको नेकपाले प्रचण्डको साथ छाड्ने घोषणा गरिसके प्रचण्ड तनावमा परेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्र अमेरिकाको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका सदस्य सिनेटर क्रिस भन होलेनबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटघाटमा दुई देशको आपसी हित र सहकार्यका विषयमा छलफल भएको जनाइएको छ। सिनेटर क्रिस भन होलेन आजै नेपाल भ्रमणका लागि आएका हुन्। आफ्नो भ्रमणका क्रममा उनले अमेरिका र नेपालबीचको राजनीति र व्यावसायिक सम्बन्धलाई थप मजबुत बनाउन विभिन्न भेटवार्ता गर्ने अमेरिकी दूतावासले जनाएको छ। भ्रमणका क्रममा उनले नेपालका अधिकारी, सरकारी अधिकारी, युवा नेता, सांसद र उद्यमीहरूसँग भेटघाट गर्ने र नेपालको स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा अमेरिकी सहयोगबारे सम्बन्धित निकायसँग छलफल गर्ने जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले आफू संसदमा प्रवेश गर्न लागेको भनेर दुष्प्रचार गरिएको गुनासो गरेका छन्। समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्दै उनले विप्लव संसदमा छिर्न खोजेको भनेर बजारमा भरम फैलाइएको गुनासो गरेका हुन्। उनले यस्तो भरम छर्ने मान्छे कहिले सफल नहुने बताए। उनले आगामी दशक नेपालको समाजवादी आन्दोलनको विजय दशक बनाउने गरी समाजवादी मोर्चामा छलफल भइरहेको बताएका छन्। उनले जबरजस्त विश्व भूमण्डलीकरण र ध्रुवीकरणको प्रभावमा पार्ने र नेपाली जनताको चाहना विपरीत अन्तर्राष्ट्रिय स्तरको सैन्य मैदान बनाउने षड्यन्त्र भइरहेको दावी गरे। उनले नेपालमा देशभक्तहरू रहेको भन्दै नेपाली स्वाधीनता रक्षाका लागि सम्पूर्ण देशभक्तहरू एक हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, नेपाल देशभक्त र परिवर्तनकारी शक्तिहरूको हो। एमसीसी जुन योजनाले ल्याइएको छ, नेपाललाई जनचाहना विपरीत अन्तर्राष्ट्रिय स्तरको सैन्य मैदान बनाउने षड्यन्त्र देखिँदैछ। हामी सचेत हुन जरुरी छ। विप्लवले संसदमा छिर्ने ठाउँ खोज्दैछ भनेर हाम्रो पार्टीबारे बजारमा हल्ला चलाइएको छ। त्यति हचुवा र तुच्छ कुरा नगर्नुहोस्, संसद त क्रान्तिकारीको साधन हुन सक्छ नै। उनले देशको स्वाधीनताको रक्षा गर्न समाजवादी मोर्चाहरू मिलेर जानुपर्नेमा जोड दिएका छन्। उनले संसदलाई क्रान्तिको साधनको संज्ञा दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भ्रष्टाचार काण्डमा निर्दोष साबित भएको बताएका छन्। हिजो शुक्रबार पोखरामा आयोजित समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ललित निवासको जग्गा हिनाबिना प्रकरणमा अध्यक्ष नेपाल निर्दोष साबित भएको बताएका हुन्। माधवजीको बारेमा के हो कसो हो भनेर आइराख्यो, पहिलोचोटि उहाँ निर्दोष हो भन्ने साबित भयो, औपचारिक ढङ्गले नै साबित भयो। अब प्रश्न उठाउने ठाउँ रहेन, किनकि सीआईबीले के हो भनेर पनि बयान लिएको छ। बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखत दिएपछि सधैँको टेन्सन सकियो। माधव कुमार नेपालजीलाई टेन्सन भए मात्रै हुन्थ्यो, त्यो टेन्सन मलाई पनि हुन्थ्यो, किनकि हामी एउटै ठाउँमा थियौँ। दोषी गराइरहेका छन्, निर्दोष छुटिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकार 5 वर्ष टिक्ने ठकुवा गरेका छन्। म प्रधानमन्त्री हुँदा 1 महिने कि भन्ने थियो, 8 महिना बितिसक्यो गर्दै जाँदा वर्ष बित्छ जस्तो देख्छु मैले। यो गठबन्धन 5 वर्ष जान्छ। सरकारले यो लडाईँलाई अन्तिम निष्कर्षमा पुर्याउने समेत बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी समाजवादी मोर्चामा 2 महिनामा नै खटपट सुरु भएको छ। बुधबारदेखि औपचारिक रूपमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा आएसँगै समाजवादी मोर्चामा खटपट सुरु भएको हो। सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र सत्ता बाहिर रहेको नेकपा कम्युनिस्ट पार्टी मिलेर गत असार 4 मा समाजवादी मोर्चा बनेको थियो। चार कम्युनिस्ट घटकहरूले राजनीतिक स्थिरताका लागि भन्दै एकतासम्मको उद्देश्य राखेर साझा प्रतिबद्धतामा रहेर समाजवादी मोर्चा घोषणा गरेका थिए। तर बनेको 2 महिनामै एमसीसीको कारण मोर्चामा रहेका दलहरूबीच खटपट देखिन थालेको छ, जसको कारण बुधबार धनगढीमा हुने भनिएको मोर्चाको आमसभा समेत अन्तिम समयमा आएर स्थगित भएको थियो। मोर्चाको एक घटक नेकपाका महासचिव नेत्रविक्रम चन्दले यता स्थितिमा एमसीसी कार्यान्वयनमा आई सहकार्य बिथोलिने चेतावनी समेत दिएपछि अस्ति बुधबारका लागि तय भएको मोर्चाको आमसभा अन्तिम समयमा स्थगित हुन पुग्यो। धनगढीमा पूर्व निर्धारित मोर्चाको आमसभा छोडेर नेकपाले एमसीसीको विरुद्धमा काठमाडौँमा प्रदर्शन गर्यो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका उक्त पार्टीका शीर्ष नेताहरूले एमसीसीको चर्को विरोध गरे। कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमसीसीको विरुद्धमा नेकपाले सङ्घर्षको थप कार्यक्रम गर्ने चेतावनी दिए। मोर्चाको घोषणापत्रमा राष्ट्रिय स्वाधीनता र समाजवादको निम्ति सहकार्य गर्ने कुरा उल्लेख गरिएको छ र नेकपाको अनुसार एमसीसी नेपालको राष्ट्रिय हित विपरीत छ। त्यसैले नेकपा एमसीसीको विपक्षमा रहेको छ भने सरकारमा रहेका मोर्चाका अन्य दलहरू एमसीसीको पक्षमा उभिएका छन्। मोर्चामा रहेका दलहरूबीच एमसीसीको पक्ष र विपक्षमा धारणा बन्दा मोर्चाको आगामी भविष्य कता जाला भन्ने प्रश्न उठ्न थालेको छ। 2078 फागुन 15 गते संसदबाट पारित भएको एमसीसीको सुरुवाती कालदेखि नै नेकपाले विरोध गर्दै आइरहेको छ। एमसीसी मार्फत अमेरिका नेपाली भूमिमा कब्जा जमाउन आएको बताउने गरेका नेकपा महासचिव नेत्रविक्रम चन्द विप्रकले परियोजना कुनै पनि हालतमा खारेज हुनुपर्ने अडान राख्दै आइरहेका छन्। सुरुमा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू पनि एमसीसीको विपक्षमा थिए, तर अन्तिममा 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित गर्नेमा उनीहरूको सहमति रहेको थियो। 12 बुँदे व्याख्यात्मक घोषणामा नेपालले चाहे जुनसुकै अवस्था र मितिमा पनि परियोजना खारेज हुने, एमसीसी कार्यविधि र नेपालको संविधान कानुन बाजी नेपालको संविधान कानुनमाथि नै हुने लगायतका प्रावधान राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेपालले गौरवका साथ बनाएको चुचे नक्सालाई चीनले उपेक्षा गरेको भन्दै असन्तुष्ट जनाएका छन्। ट्विटरमा उनले आफ्नो धारणा राख्दै नेता बास्कोटाले सम्बन्धका नाममा स्वाभिमानी र स्वतन्त्र देश चेपोमा रहन नसक्ने चेतावनी दिएका हुन्। गोकुल बास्कोटाले नेपालको सार्वभौमिकता विषयमा प्रधानमन्त्री आफै चुकेको भन्दै गम्भीर प्रश्न उठाएका छन्। उनले भनेका छन्, परम प्रचण्ड भारत जानु अघि भारतले नेपालका केही भूभाग समेटेर अखण्ड भारतको नक्सा ल्यायो। परमले भने, सम्बन्धका कारण म बोलिन। अहिले परमको चीन भ्रमणको मुखीमा चीनले नेपालको पछिल्लो नक्सालाई वास्ते नगरी आफ्नो नक्सा ल्यायो। के परम त्यहाँ पनि मौनरूप सम्बन्धका नाममा चेपुवामा देश हुन सक्दैन? उनले प्रचण्डमाथि गम्भीर प्रश्न उठाएका छन्। यसरी चीनसँग राम्रो सम्बन्ध बन्न नसक्ने उनको चेतावनी छ। दर्शक महानुभाव, त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट चोरी भएको करिब 9 किलो सुन दाओजिङ वाङकै हातबाट बिक्री भएको खुलेको छ। वाङ सुन तस्करीमा संलग्न चिनिया गिरोहका प्रमुख व्यक्ति हुन्। फागुन अन्तिम साता सुन निकाल्न सहयोग गर्ने भन्सार एजेन्ट दिनेश बस्नेतका भाइ दिपेश बस्नेत हाल फरार र उनका भिनाजु गोपाल सुवेदी मार्फत वाङसम्म सो सुन पुर्याइएको थियो। भन्सार एजेन्टहरूसँग कुरा मिलाउन बिचौलियाको काम गर्ने लोकेन्द्र पौडेल मार्फत चिनिया नागरिकले हानसोङले यी सिगरेट विद्युतीय चुरोट भेपभित्र ल्याएको सुन वाङले हात पारेका थिए। ठुलै धनराशि खर्चेर सो सुन उनले हात पारेको बताइएको छ। सुन हात पार्न भन्सारका कर्मचारी हेमन्त खड्कालाई 65 लाख दिएको खुलेको छ। त्यसमा अन्य खर्चसहित करिब 2 करोड लागेको छ भने स्रोतले भन्यो। आजको नागरिक दैनिकमा यो समाचार छापिएको छ। कृष्णबहादुर महराका बाबु छोरालाई त्यत्तिको मुछिएको समेत आरोप समेत लगाइएको छ। कृष्णबहादुर महराका बाबु छोराको यसमा संलग्न नभएको बताउन खोजिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। रासोपा पार्टी कार्यालय वनस्थलीमा हिजो भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको पार्टीका केन्द्रीय सदस्य प्रतिभा रावले जानकारी दिइन्।
सो अवसरमा नेपालको समृद्धिका लागि नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउनुका साथै आपसी चासोका मुद्दालाई संवाद मार्फत हल गर्दै जानुपर्नेमा पार्टी सभापति लामिछानेले जोड दिएका छन्। उनले रासोपाको मुख्य एजेन्डा सुशासन, सामाजिक न्याय र आर्थिक विकास भएको बताएका थिए। उक्त भेटमा रासोपा तर्फबाट महामन्त्री मुकुल ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख एवं सांसद शिशिर खनाल र अर्का सांसद मनिष शाहको उपस्थित रहेको थियो।